म चाहिँ अहिले झार्नेगौँ ट्रान्समिटरमा छु। हाम्रो सिवाखोला ल.ज.बि.को यो ट्रान्समिटर हो। अनि उता सागादिन क्षेत्रको चाहिँ एमसिबीमा समस्या आयो, अर्थात् उता लाइनमा समस्या आयो भन्नुभएर म चाहिँ यता आएको थिएँ रश्मि सरले फोन गरेर। अनि मैले जब यहाँ आएर हेरिसके पछाडि, एमसिसी बक्स खोलेर हेरिसके पछाडि चाहिँ यहाँ चाहिँ यस्तो अवस्था देखेँ मैले। मैले यस्तो कल्पनै गरेको थिइनँ कि म चाहिँ अब ट्रिफर भयो होला, एमसिसिबी ट्रिफर भयो होला, अब त्यति मात्रै होला, यहाँ केही समस्या भएन होला जस्तो लागेको थियो। सधैँ पनि त्यस्तै भइरहन्थ्यो नि त, बिग्रिरहन्थ्यो, तर यति साह्रो चाहिँ कहिले बिग्रेको थिएन। हेर्नु त गाइज, डढेर तार यति साह्रो डढेको छ कि एउटा फेज त पुरै चुटिरहेछ दुईतिरै जाने। अनि अब मैले सामानै केही नल्याएको थिएँ, तारहरू पनि छैन, स्क्रु ड्राइभर या आवश्यक चाहिने यहाँ आवश्यक पर्ने सामान केही ल्याएर आएको थिइनँ। त्यही भएर अहिले चाहिँ रश्मि सरलाई तपाईँले तुँ आउनु पऱ्यो है सामान लिएर, यदि बत्ती बाल्ने हो भने, नत्र भोलि मात्रै कुरा पुग्यो भनेको थिएँ। उहाँ आउँदै हुनुहुन्छ। अब उहाँ आउनु भएपछि हामी यो तार एक्सचेन्ज गर्छौँ, तार जोड्छौँ, अनि फेरि बत्ती सुचारू हुन्छ सागादिन क्षेत्र पनि है। 8 नम्बरको आधी लाइन अनि सागादिनतिरको लाइन चाहिँ अहिले यस्तो भएको छ।